अस्ट्रेलियामा वर्षौं मेहनत गरेर बनाएको ब्रान्ड राइस स्पाइस एन्ड डाइसको जस्तै मिल्दोजुल्दो नाम राखेर कसैले न्युजिल्यान्डमा राइस स्पाइस डाइस नामक स्टोर खोल्यो भन्ने कन्ट्रोभर्सी अहिले हाम्रो टिकटकभरि देख्न सकिन्छ। नेपालमा पनि कुनै व्यवसाय सफल भयो भने त्यस्तै मिल्दोजुल्दो नाम राखेर अरूले पनि त्यस्तो व्यवसाय सञ्चालन गरेको उदाहरण हामीले प्रशस्त देखेका छौँ। जस्तै बाजेको पेडा पसल, असली बुढो बाजेको पेडा पसल। आउनुहोस् आजको यो भिडियोमा यसरी आफूले वर्षौं लगाएर बनाएको ब्रान्डलाई अरूले सजिलै कपी नगरोस् भनेर बचाउनका लागि ट्रेडमार्क सम्बन्धीका कर कानुनका बारेमा बुझौँ। सधैँ चाहिँ एकदम बेसिकबाट सुरु गरौँ। ट्रेडमार्क भनेको के हो? ट्रेडमार्क भन्नाले कुनै पनि व्यवसायलाई जनाउने लोगो, जस्तै यो टिक देख्ने बित्तिकै नाइकीको जुत्ता भन्ने बुझौँला। व्यवसायको नाम, जस्तै नाइकी आफैमा नाम भइहाल्यो, अथवा कुनै व्यवसायको ट्यागलाइन I am loving it भन्ने बित्तिकै म्याकडोनल्ड्स भन्ने बुझौँला, अथवा कुनै पनि व्यवसायमा प्रयोग हुने वस्तुको सेप एन्ड साइजेस, अथवा कुनै पनि व्यवसायलाई जनाउने साउन्ड पनि हुन सक्छ। यी सबैलाई हामी ट्रेडमार्क भनेर भन्छौँ। अब तपाईँको व्यवसायलाई चिनाउने ट्रेडमार्क अरू कसैले प्रयोग नगरोस्, चाहे त्यो लोगो होस्, नाम होस्, ट्यागलाइन होस्, अरू कसैले प्रयोग नगरोस् भन्नका लागि ट्रेडमार्क दर्ता गराउनु पर्ने हुन्छ। ट्रेडमार्क एकचोटि दर्ता गराइसकेपछि तपाईसँग पर्मिसन नलिकन कसैले पनि त्यो ट्रेडमार्क प्रयोग गर्न सक्दैन। त्यसो भए आउनुहोस् नेपालमा ट्रेडमार्क दर्ता गर्ने सम्बन्धी कानुनी प्रक्रियाको बारेमा बुझौँ है त। नेपालमा ट्रेडमार्क दर्ता उद्योग विभागले गर्ने गर्छ। कुनै पनि व्यवसायले यदि ट्रेडमार्क दर्ता गर्ने हो भने उद्योग विभागमा एउटा निवेदन दिनुपर्ने हुन्छ। निवेदन सँगसँगै तल भनिएका कागजातहरू पनि पुर्याउनु पर्ने हुन्छ। पहिलो कागजात निवेदन भइ नै हाल्यो, ट्रेडमार्क दर्ता गरी पाऊँ भनेर एउटा निवेदन दिनुपर्छ। त्यसपछि हजुरले जस्तो ट्रेडमार्क दर्ता गर्न खोज्नुभयो, नाम, लोगो, साउन्ड, त्यसको 4 कपिज हामीले निवेदनसँगै एट्याच गर्नुपर्ने हुन्छ। यदि आफै निवेदन दिन जानुभएको छ भने भइ नै हाल्यो, अरू कसैको थ्रुबाट निवेदन दिँदै हुनुहुन्छ भने पावर अफ अटर्नी पनि चाहिन्छ, व्यवसायको दर्ता प्रमाणपत्र तथा प्यान सर्टिफिकेट पनि चाहिन्छ र ट्याक्स क्लियरेन्स सर्टिफिकेट। यी निवेदनसँग यी सबै कागजातहरूलाई अट्याच गरेर हामीले उद्योग विभागमा ट्रेडमार्क दर्ताको लागि निवेदन दिन सक्छौँ। यसरी हामीले निवेदन दिइसकेपछि उद्योग विभागले हामीले दिएको निवेदनलाई प्रारम्भिक जाँचको लागि पठाउने गर्छ। प्रारम्भिक जाँच गर्ने बेलामा यदि रिजेक्टै गर्नुपर्ने केही कारणहरू भेटियो भने हाम्रो निवेदनलाई त्यहीँ रिजेक्ट गरिदिन्छ। रिजेक्ट गर्नुपर्ने केही कारणहरू के के हुन सक्छन्, जस्तै हामीले दिएको निवेदनले कुनै व्यक्ति वा संस्थाको इमेजमाथि नै हानि पुर्याउँछ, अथवा हामीले दिएको निवेदन जस्तै ट्रेडमार्क अरू पहिला नै कसैले दर्ता गरिसकेको छ, अथवा हामीले दिएको ट्रेडमार्क दर्ताको निवेदनले गर्दा अरू कुनै ट्रेडमार्कलाई हानि पुग्ने भएमा, अथवा हामीले दिएको निवेदनले राष्ट्रको हितमा अथवा नैतिकतामा प्रतिकूल असर पर्छ भने यी कारणहरू देखाई हाम्रो निवेदनलाई त्यहीँ खारेज गर्न सकिन्छ। प्रारम्भिक जाँचबुझपछि यदि हाम्रो निवेदनलाई रिजेक्ट गर्नुपर्ने कुनै पनि कारण छैन र हामीले निवेदन सँगसँगै बुझाएका डकुमेन्ट्सहरू सबै ठिक छन् भन्ने लागेमा औद्योगिक विभागले औद्योगिक सम्पत्ति बुलेटिनमा हामीले दर्ता गर्न पठाएको ट्रेडमार्कलाई पब्लिस गर्ने गर्छ। यसरी पब्लिस गरिसकिएको 90 दिनभित्रमा कुनै पनि पार्टीले हामीले दर्ता गर्न पठाएको ट्रेडमार्कमा दाबी विरोधी गर्न सक्छ। 90 दिनभित्रमा दाबी विरोधीको लागि खुल्ला रहनेछ। 90 दिनभित्रमा यदि कसैले पनि दाबी विरोधी गरेन भने त्यो ट्रेडमार्क हाम्रो नाममा दर्ता हुन्छ। आफ्नो व्यवसायको ट्रेडमार्क दर्ता गरौँ र यसरी आफ्नो नाम, लोगो कपी हुनबाट आफ्नो व्यवसायलाई बचाउन सकिन्छ। व्यवसायसँग सम्बन्धित यस्तै अन्य करका नियम जान्नका लागि हामीलाई फलो गर्नुहोस् र हाम्रो फ्री रिसोर्सेस युज गर्नका लागि हाम्रो वेबसाइट www.accountantsapnepaal.com मा भिजिट गर्न सक्नुहुनेछ।